हेलो साथीहरू, नमस्कार।
नमस्ते।
आज चाहिँ हामी कहाँ जाँदैछौँ?
पिकनिकमा सकसको।
सकसको पिकनिक हुँदैछ। विशेष गरी आज एउटा रमाइलो हाम्रो ऐतिहासिक मोमेन्ट छ। हामी कहाँ जाँदैछौँ, कुन ठाउँ?
ककनी।
ककनी जाँदैछौँ। नुवाकोटको ककनीलाई चाहिँ हामी कस्तो रहेछौँ र हाम्रो सकस टोलीहरू चाहिँ यो बसमा आज हाम्रो टोली जम्मा हुँदै माछा पोखरीमा चाहिँ आज हाम्रो भेला हुने कार्यक्रम छ। रोल आउँदैछ र यहाँ हाम्रो जम्मा हुनको लागि सबैजना बसिरहेका छौँ। आज हाम्रो पिकनिक कस्तो हुन्छ म त्यो तपाईँहरूलाई जस्ताको तस्तै देखाउँछु। जय सकस र सकस हेर्न नछुटाउनु होला र विशेष गरी चाहिँ आज रमाइलो हुँदैछ। मुकेश हमाल के छ?
ठिक छ दाइ।
ठिक छ दादा, ठिक छ नि?
ठिक छ हजुर।
ठिक छ, ठिक छ। पछाडि हाम्रो दादाहरू ल बिस्तारै हाम्रो भेला पनि हुँदैछ। आज हामी चाहिँ ठ्याक्क ककनीको चाहिँ यात्रा गर्दैछौँ पिकनिकको लागि। के भन्दा पनि ए सरी सरी, यहाँ हेर्नु, यहाँ दिदीबहिनीहरू अब सबैलाई नबोलाउने भन्ने हुँदैन, सबैलाई हेलो भनेको राम्रै बोलाएको हो। यहाँ बहिनी दिदीबहिनीहरूले अलिक चित्त दुखायो, ठिक छ। फाइनल्ली हामी एकछिनमा आजको यात्रा कस्तो छ के छ भनेर चाहिँ हामी देखाउँदै पनि छौँ। यहाँ सबैजना टोली आउँदैछन्, 30-35 जनाको टोली छौँ। ओके, बाँकी कन्टिन्यू देखाउँदै जान्छौँ। रमाइलो गर्नु होला, इन्जोय गर्नु होला। हाम्रो जाने बस चाहिँ यहाँनिर हेर्नु सक्नुहुन्छ। हाम्रो यहाँ साथी हुनुहुन्छ। टुरिस्ट बसमा चाहिँ हामी टुरिस्ट यात्रा गर्दै बागमती प्रदेशको गाडीमा जाँदै रहेछौँ। माछा पोखरी चोकबाट हाम्रो यात्रा तय भइसक्यो। यहाँ दुईजना तिनजना मान्छे अलपत्र परिरहेछ नि, बहले छेक्यो। अलपत्र टोलीहरू उता उता हिँड्न आएन, फेरि हेर्दैनन्। कहाँ हरा तपाईँहरू? दादा I love you.
होइन ट्याक्सी नपाएर यहीँ छ हिँड्दै आएको भनेको कस्तो?
ल आउनु अब, चढ्नु चढ्नु, तपाईँहरूलाई कुरेर आऊ।
खै त दिपेश ए।
मेरो दादा नमस्कार भने
ओ नमस्कार, गुड मर्निङ यार मेरो भाइ यार।
तपाईँलाई कुरा बस्नु न, तपाईँलाई कुरा।
के थाहा? चढ्नु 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 हो।
होइन, हामी बाइकमा आउँछौँ।
ल ल ल,
अनि यहाँ यो चोकसम्म पुग्दै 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 आएको मान्छे अहिले हो त यिनी।
हाम्रो टोलीहरू चाहिँ यहाँ सबै।
होइन वर्षमै थिएन भने कि एप्सै रहेन कि।
हाम्रो यात्रा चाहिँ ठ्याक्कै ककनीको यात्रा तय भयो नि त गुरु। तपाईँ नाम के?
राम थापा।
राम थापा। घर कहाँ? ए सिन्धुपाल्चोक मान्छे, नुवाकोट। ककनी जानु भएको छ नि पहिला? गइसकेको छ। अब हाम्रो चाहिँ यो बालाजु हुँदै हामी कटङ टङ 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 ककनीको जाँदैछौँ। ककनीको यात्रा हामी बिस्तारै देखाउँदै। दादाहरू सबैलाई नमस्कार। हाम्रो चाहिँ आज सकसको पिकनिक हुँदैछ। सबैलाई छुट्या छ कोही नमस्कारमा? छैन। ए अनुहार छोपे हेर्नु नि यहाँ दाइ दिदीहरू, ठिक छ। अनुहार छोप्नेहरूलाई चाहिँ हामी भिड नै गर्न मिल्छ, केही छैन। उहाँहरूको अमूल्य अनुहारलाई हामी त्यसै गरी हामी तिन पिप्लेमा चाहिँ अवतरण गरिसकेका छौँ। यो हो तिन पिप्ले है।
तिन पिप्ले आयो होइन हामी।
अब यहाँ चाहिँ हामी ककनीको बाटो तय गर्दैछौँ। ल हेर्नुहोस्, तिन पिप्लेबाट चाहिँ हामी चार पिप्लेतिर। अब यहाँनिरबाट चाहिँ मान्छेहरू धेरै सोध्नुहुन्थ्यो नुवाकोटको यतापट्टि डम्पिङ साइड जान्छ, तल डम्पिङ साइड, यता चाहिँ नुवाकोट साइड होइन कि ककनी साइड जान्छ। ल
भिडियो हो दाजु।
यहाँ हो क्या उता?
ओहो हो हो।
पैसा दिनु। पैसा मलाई हो, दिनु।
हामी एउटै टिम होइन, माग्नु न। छुट्टै हो क्या, दुईवटा टिम छ यहाँ। हो, उनीहरू टिम अर्कै होला, माग्नु माग्नु। कहाँ मैले दिएको दिदी कहाँ अर्को दिएको? कसलाई?
हेलो गाइस, होइन, आज चाहिँ हामी सकसबाट पिकनिक आएको छौँ। पुरै लास्टसम्म हेर्नु होला,
ए जाऊ न लु, कहाँ हो?
पुरै हेर्नु होला। सन्देश अङ्कलको च्यानललाई सब्सक्राइब, लाइक सबै गरिदिनु, भाइरल गराइदिनु। अनि लड्डु खुवाउन आउनुहुन्छ सन्देश अङ्कल।
Hello hello, हामी अहिले चाहिँ
हेलो हेलो, हाई हाई, मेरो रविन दाई नमस्कार।
हजुर नमस्ते।
हामी
दादा सन्चै भइसिन्छ।
एकदम ठिक छ।
सकसको टिम चाहिँ
मेरो हाम्रो सकसको जति पनि
ककनीमा चाहिँ हामी वनभोज कार्यक्रमको लागि जाँदैछौँ अहिले है वनभोज है, पिकनिक होइन वनभोज।
छोडेनन् दाइले भन्न। यस यस, र जति पनि हाम्रो सकसको चाहिँ सम्पादन यानि कि एडिटिङ गर्नुहुन्छ मेरो दादा, एकदमै सिनियर, मैले थाहा पाएदेखिबाट 20-25 वर्षदेखिबाट दाइसँग काम पनि गरेँ, सरल व्यक्तित्वका धनी हाम्रो रबिन भट्ट दाई
वनभोज।
पर्दा पछाडिबाट
हुनुहुन्छ।
होइन, मन पराउनु भयो, सकसलाई अत्यधिक मन पराइदिनु भयो।
कलाकारहरूलाई सबैभन्दा राम्रो बनाउने नै उहाँले हो, उहाँको हातमा छ है।
ओहो हो,
हामी त
यही हो स्पोर्ट, यो सबै स्पोर्ट हो, यो हाम्रै गाडी हो त्यो त, मलाई I think त्यही लाग्यो। यतै हो हामी, ल नाइस, ठिक छ नि? Wow, nice nice nice, hello hello, hi hi, ए नाइस।
ए परिवर्तन पनि छ त्यहाँ।
ल हेर्नुहोस् हाम्रो। हेलो, फाइनल्ली हामी चाहिँ हाम्रो पिकनिक स्पोटमा आइसकेका छौँ। पिकनिक स्पोटमा हाम्रो यतिखेर यहाँ साथीहरू हुनुहुन्छ। हेलो हेलो सरजी, नमस्कार नमस्कार, ठिक छ नि?
नमस्कार, एकदम एकदम एकदम।
बवाल छ नि हाम्रो जिन्दगीलाई। यता हेर्नु त एकचोटि। यस, राम्रो मिठो बनाउनलाई लागि पर्नु भएको छ। हाम्रो कतिजना टिम हुनुहुन्छ, कतिजना मेम्बर छौँ हामी?
हाम्रो यहाँ 2 4 6 जना अब भइसक्यो।
एकचोटि कति टाइममा खाना पाइन्छ हामीले? ओके, ल रेडी भइसकेको छ यहाँ। अब सबैजना चाहिँ यहाँनिर घुम्ने रमाइलो गर्ने यो नुवाकोट ककनीको यो लोकेसनलाई चाहिँ हामी एकदमै देखाइ पनि रहेछौँ। यो हाम्रो पहिचान पनि हो, हाम्रो यो गौरव गर्ने ठाउँ पनि हो। त्यस कारणले गर्दाखेरि यो स्पोर्टबाट चाहिँ यस यो रमाइलो ठाउँ, यो नुवाकोटको अत्यन्तै मनमोहक दृश्यहरू मैले यतापट्टि पनि देखाउँदैछु है त। यतापट्टि यहाँ हेर्न सक्नुहुन्छ, यतापट्टि होइन, यतापट्टिबाट चाहिँ यो यहाँ स्ट्रबेरी खेतीहरू बवाल हुँदो रहेछ कि होइन। यो बाटो पनि यहाँ हेर्न सक्नुहुन्छ।
Ladies and gentleman, सकस टिम सबैजना आदरणीय एकदमै दिग्गज सम्पादक रबिन भट्ट सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भर्खर मात्रै जमैकाबाट नेपाल आउनुभएको सन्तोष पराइली सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भर्खरै केन्याबाट नेपाल आउनुभएको आदरणीय रविन्द्र सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बाल कलाकार देवनारायण भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु म।
बाबु लड्छ।
त्यसै गरी हाइट मात्र ठुलो, शरीरमा मासु नभएको, हड्डी र छाला मात्र भएको आदरणीय नारायण सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
पहिल्यै आसन ग्रहण गरिसक्यो आफूले।
त्यसै गरी दक्षिण भारतीय फिल्मबाट प्रभावित भएर नेपाल आउनुभएको आदरणीय दीप श्रेष्ठ दाईलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मान्छे अफ्रिकामा जन्मेको भए पनि पिकनिकको लागि नेपाल आउनुभएको कर्ली कपालवाली गीताञ्जली मिसलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाबा रामदेवबाट प्रभावित हुनुभएको आदरणीय शिव नेउपाने दादालाई पनि म हार्दिक अनुरोध गर्दछु।
कहाँ गयो उता रहेछ?
हाम्रो वृन्दावनबाट भर्खर नेपाल आउनुभएको आदरणीय राधे राधे घनश्याम पोखरेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज पिकनिकको रूपमा नभइकन कुनै सभामा जानको लागि झकी झकाउ पारेर आउनुभएको आदरणीय लक्ष्मण काकालाई पनि कोट प्यान्ट सहित आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हिमाली भेगबाट भर्खर बेसी झर्नुभएको आदरणीय कृष्ण मङ्गल दाईलाई पनि शेर्पा टोपीमा हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि।
कोही को ए कोही छु
र यस सकस टिमका आदरणीय क्याप्टेन साहब, अग्रज गुरु, आदरणीय व्यक्तित्व, कुशल कलाकार निर्देशक आदरणीय नेपाली माइकल ज्याक्सन अथवा चार्ली च्याप्लिन भन्न चाहन्छु आजको दिनमा म आदरणीय राजु मास्टर दादालाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँलाई आसन ग्रहणको लागि साथीहरूले कुर्सी तयार गरिदिनु होला। फुलमाला खादाहरू कता छ?
भ्याउनु भयो भने ल्याउनु होला।
भ्याउनु भएको छ, गोजीमा कसैले ल्याउनु भएको छ, हाल्नु भएको छ भने उहाँलाई लगाइदिनु होला। त्यसै गरी तारामण्डलबाट यो चाहिँ पिकनिकमा चाहिँ आज आउनुभएको आदरणीय दिदी, एकदमै वरिष्ठ कलाकार तारा केसी दिदीलाई पनि हामी स्वागत गरौँ। उहाँ चाहिँ तारामण्डलबाट आउनुभएको हो, तारै ताराहरूको माझबाट। अब मेरो प्रिय भाइ कान्छा, सकसको कान्छा, हेलो कान्छा, स्वागत छ पिकनिकमा। भन्ने अब बाँकी को को छ छुटपुट भएकोहरू सबैले आफ्नो आफ्नो हात उठाउनु होला।
अब त्यसै गरी एकदमै लोकप्रिय
दाइ, तपाईँ हो चाहिँ को तपाईँ?
बजार व्यवस्थापक।
दाइ हो चाहिँ के को तपाईँ? हो चाहिँ को?
म बालक,
किन्तु तर भन्नु त एउटा डाइलग।
तर किन्तु बट परन्तु उमेरले म 27 लागे, म बालक हुँ।
म बालेन।
व्यवस्थापक हाम्रो एकदमै निर्माण नियन्त्रक कलाकार हाम्रो प्रिय भाइ, एकदमै एकदमै प्रिय भाइ, हामी सबैको प्रिय भाइ उज्जवल खड्कालाई पनि दोसल्ला ओढाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसैपछि किचनको दिदी हुनुहुन्छ, भाँडा बोकेर हिँड्नु भएको छ, यहाँलाई पनि त्यहाँ भाँडा राखेर एकचोटि नमस्कार गरिदिनु होला। हामी सबैले मिठो मिठो पकाएर खुवाइदिनु होला है। चियामा चिनी धेरै नहाल्नु होला।
सबैलाई नमस्कार। मेरो व्यक्तिगत तर्फबाट र यो सकस परिवारको आधिकारिक सदस्यको तर्फबाट खाजा रेडी भइसकेको छ। अब पहिला खाजा खाउँ होला, किनभने सबैजना हामी भोकाएका छौँ जस्तो लाग्छ मलाई। त्यही भएर त्यति साह्रो रमाइलो गर्ने मौका पनि हुनुहुन्न जस्तो लागिरहेछ। अनि अब खाजामा चाहिँ हामीले त भुजा, चिउरा र गेडागुडीको झोल छ, अनि उसिनेको अन्डा पनि छ।
आमा माया खोइ त माया आमा।
हामीलाई चाहिँ किनभने सकसको त्यो बानी पनि परिसकेको छ त्यो खाने, त्यही भएर हामीले यहाँ
कुन खालको अन्डा हो भनिदिनु अन्डा भन्छ अरे अहिले अन्डा।
हजुर
Coffee coffee.
हाम्रो राजु सर, हाम्रो डाइरेक्टर साहबको लागि चाहिँ छुट्टै कफी होला होइन। अनि हाम्रो श्री दाइले चाहिँ छुट्टै फेरि त्यो के भन्छ त्यो बोके खोर्सानी।
First of all I take this.
यसमा दुईटा आइटम कम भयो नि।
यो फुकेछ नि त, हेर्नु।
घनश्यामले हाल्देऊ ल ग्रुपमा, सकस ग्रुपमा हाल्देऊ ल।
ल ल ल ल ल रेडी रेडी।
हालिदिन्छ है। ल म 1 2 3 भन्छु, सबैले हात ठडाउने।
यसले त सबै भ्याउँदै भ्याएन, म चाहिँ
1 2 3।
फेरि 1 2 3 भन्नु पर्छ पर्दैन?
ल घनश्याम को बिचरा घनश्यामलाई
यसले लिएकै छैन नि, यसले लिएकै छैन पाउनु।
सकसको पिकनिक हो है यो।
अलि सबै भ्याएन।
कहाँ गएर पाउला? रेडी।
ल तिनमा है। Ready camera 1 2 3।
जय सकस।
तर यो पुरै नभ्याउने।
वनभोज है, वनभोज, वनभोज के भोज? वनभोज।
घनश्यामले
दाइ के कार्यक्रम यहाँ अहिले?
होइन, फर्स्टलाई नै गर्ने।
म त फर्स्टलाई यो पुरस्कार छ भनेर हाम्रो उज्जवल भाइ उता फर्किँदा त जुत्ता हो कि माला होइन, पैसाको रहेछ।
रुपियाँ छ, जसले जित्छ उसले पाउँछ।
ल है, गर्न नि
हेलो, 1000 चाहिँ कतिचोटिबाट
मेरो ट्याक्सी भाडा आउने रहेछ यार, लास्टमा म कसैले नफुटाऊ है।
फर्स्टलाई
किनकि सबैले फुटाउने हेर।
फुटेपछि सक्दैन।
जसले फुटाए गेम सिद्धियो।
साथीहरू, यतिखेर चाहिँ हामी घैँटो फुटाउने कार्यक्रममा ठ्याक्कै छौँ। अब यहाँ पिकनिकमा चाहिँ घैँटो फुटाएर एउटा मनोरञ्जन लिने कार्यक्रम छ। घैँटो फुटाउने विजेतालाई चाहिँ पैसाको 1000को 5-5को माला छ। हेर्नुहोस् है, म मालालाई पनि देखाउँछु। यो चाहिँ घैँटो फुटाएर एउटा मनोरञ्जन लिने एउटा अर्को तरिका छ पिकनिकमा। यी पैसाको माला, यो चाहिँ पैसाको माला छ।
ल रेडी हुनुहोस् है, पहिलो गेममा भाइ लिँदै हुनुहुन्छ, रेडी हुनुहोस्।
हाम्रो रबिन दाईलाई सबभन्दा पहिला रबिन दाईबाट सुरु गर्ने हुन्छ। ल, घनबाट नगर्ने।
ल पहिलो दोस्रो तेस्रो गरेर
पहिला टेक्निसियनबाट आउँछ।
ल, हाम्रो घनुबाट चाहिँ यो घनु बधाई छ है, बधाई छ 1000 रुपियाँको दावेदार घनश्याम।
प्रतियोगी हुनुहुन्छ घनश्याम खतिवडा जो दोस्रो हाम्रो अर्को सिनेमाटोग्राफर
र यसरी चाहिँ यहाँ घैँटो चाहिँ यहाँ रेडी भइसकेको छ होइन। अब घैँटोलाई कसले फुटाउँछ?
अब हान्ने बेला हुन लाग्यो।
हान्ने छ दाइ, हो हान्ने नि हो, ठ्याक्कै हान्ने हो।
ल यो हाम्रो
1000 रुपियाँ लिने छ। ल, अब यसको कसरी हुन्छ यो कुरा चाहिँ म तपाईँहरूलाई जानकारी पनि दिन्छु। ल, अब म देखाइदिन्छु पनि। यहाँनिर हेर्दै हुनुहुन्छ होइन तपाईँहरू। आज कसले फुटाउँछ त्यसलाई 1000 रुपियाँ पाउँछ। एकदम इन्ट्रेस्टिङ गेम छ। ककनीको डाँडाबाट चाहिँ हामी नुवाकोटको ककनी हो, एकदम पर्यटकीय स्थल छ। यसको कुरा पनि मैले भनिरहेको छु। जो पनि नुवाकोट आउन चाहनुहुन्छ भने पिकनिकको लागि विशेष गरी, र स्ट्रबेरीको चाहिँ महाखेती पनि रहेछ यहाँ, हामीले देखिरहेका छौँ। यो ठाउँलाई चाहिँ तपाईँहरूले भ्रमण गर्न सक्नुहुन्छ।
सिधा सिधा एकदम सिधा है,
सिधा घनो
कसैले डिस्टर्ब नगर्नु है, कोही बोल्दैन है। घनश्याम पोखरेल, कोही बोल्दैन है।
यहाँ घनश्यामले चाहिँ ठ्याक्कै
नो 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 disturb, कसैले डिस्टर्ब, खेलाडीलाई डिस्टर्ब गर्दैन, खेलाडीलाई कसैले डिस्टर्ब गर्दैन है। खेल चलिरहेको छ, एकदम उत्साहजनक रूपमा चाहिँ गइरहनु भएको छ हाम्रो। प्रतियोगी सहभागी हुनुभयो, उहाँहरू सबैलाई धन्यवाद। कोसिस राम्रो भएको छ, कोसिस एकदमै राम्रो भएको छ।
वरिपरि कोही पनि नबस।
यो हानि हानि भन्ने नै होइन है, नबोल्नु है कसैले, हानि हानि भनेर नबोल्नु है, कोही पनि नबोल्नु।
ल सुरु।
ल सन्देश लामिछाने
सन्देश लामिछाने दादा ठाउँमा
हाम्रो एडी है, एडी ल सकसको एडी आउँदै हुनुहुन्छ। मोस्ट इन्ट्रेस्टिङ हुँदैछ गेम। कान्छोले निशाना चुकायो, कान्छोले निशाना चुकायो। अब हाम्रो एडीको हेरौँ, तपस्या गरिरहनु भएको छ उहाँ चाहिँ नि। ल गो, कसैले डिस्टर्ब नगर्नु है, दुर्घटना हुन लागेको बताउने नबोल्नु कसैले। भेरी गुड, भेरी गुड। होइन डिस्टर्ब नगर्नु, खेलाडीलाई डिस्टर्ब नगर्नु है।
त्यहाँनिर
खेलाडी रोकिन पाउँदैन है।
अरू यहाँ आएर हेर्नु न, कहाँ हाना हान्ने अहिले हान्ने बेला भएको त
Don't disturb है, don't disturb.
मारे नि यार।
सकसका एडीले घैँटो फुटाउँदै हुनुहुन्छ, हेरौँ है उहाँको निशाना कतिको छ।
साइलेन्ट कोही नबोल्नु।
Good good good.
के का गुडु हुनु, कहाँ गएर फसिसकेको छु म।
गइरहेको छ, ल हेरौँ
कसले खोके? सूचना दिएको कसले हो? खोकेर सूचना दिएको कसले हो?
4 5
8 9 हो त्यही नि।
10 11 12।
छैन, मैले रियली छैन। कसम, मैले गिट्टा कहाँ राखेको त मैले?
होइन
किन लात्तीले किन त?
जित्ने सरल है यो।
कस्तो तनाव भयो यार, कहाँ जाउँ म, कहाँ जाउँ के यार? मलाई हानु हानु भएको थियो अनि
भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर, नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर, नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर।
ओ अर्को नेक्स्ट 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 भाउजू नेक्स्ट।
Thank you so
त्यही आइको मैले भने गुन फुल्यो के?
गुन फुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। हो गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला।
कलेजी
कलेजी।